सेयर मार्केटमा हामीले प्रवेश गर्नको लागि सुरुमा डिम्यान्ड एकाउन्ट खोलेको हुनुपर्ने हुन्छ। कसरी हामीले चाहिँ डिम्यान्ड एकाउन्ट खोल्ने आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईले भनेको चाहिँ एउटा अनलाइनबाट पनि खोल्न सक्नुहुन्छ र अर्को ब्याङ्कमा गएर पनि खोल्न सक्नुहुन्छ। अब अनलाइनमा अलि झन्झटिलो प्रक्रिया छ, त्यसैले तपाईँ ब्याङ्कमा स्वयं आफै जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईँले त्यहाँ सर मैले डिमान्ड एकाउन्ट खोल्नु पर्यो, त्यसको लागि फर्म दिनु पर्यो भनेर तपाईँले डिमान्ड एकाउन्टको फर्म ल्याउनु होला। त्यो फर्म ल्याइसकेपछि अब कसरी भर्ने स्टेप बाई स्टेप सिकाउने छु है त। भिडियोलाई स्किप नगरेर पुरा भिडियो हेर्नु होला। कसरी तपाईँको चाहिँ पासपोर्ट आउँछ, कसरी अब तपाईँको चाहिँ एप डाउनलोड गर्ने सबै प्रोसेसहरू यो भिडियोमा सिकाउने नै छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ।
ब्याङ्कमा गइसकेपछि तपाईँ चाहिँ डिमान्ड एकाउन्टको लागि चाहिँ फर्म दिनुहोस् भन्नुपर्ने हुन्छ। त्यो फर्म दिइसकेपछि अब तपाईँले यस्तो प्रकारको चाहिँ लगभग 5-6 वटा चाहिँ यहाँ चाहिँ पाना भएको फर्महरू तपाईँलाई दिनुहुनेछ। जुनसुकै ब्याङ्कबाट पनि हामीले चाहिँ डिमान्ड एकाउन्ट चाहिँ खोल्न सकिनेछ। जस्तो मैले यहाँ चाहिँ ग्लोबल I'm ब्याङ्कको लिएको छु। त्यसपछि यस्तो फर्म दिनेछ। सुरुमा तपाईँलाई यो फर्म दिइनेछ। यो फर्म दिइसकेपछि अब तपाईँले के के भर्ने भन्ने कुराहरू सिकाउने छु, अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। सुरुमा यो फर्म दिइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो चाहिँ फोटोलाई चाहिँ यहाँ चाहिँ टाँस दिनुपर्ने हुन्छ। एउटा फोटो चाहिँ कम्पलसरी तपाईँ चाहिँ लग्नुहोला, एउटा फोटो लग्नुहोला। त्यसपछि आफ्नो नागरिकताको फोटोकपी लग्दा पनि हुन्छ। तपाईँ चाहिँ कम्पलसरी चाहिँ यी दुईवटा कुरा चाहिँ लिनुहोला। ती लिइसकेपछि अब तपाईँको चाहिँ यहाँ चाहिँ खाताको किसिम भनेको छ। यहाँ चाहिँ अब माथि नभर्नुला, यो ब्याङ्कले चाहिँ भरिहाल्छ यतातिर। र अब खाताको किसिममा व्यक्तिगत हो अथवा तपाईँको चाहिँ गैर आवासीय नेपाली विदेशी कुन हो त्यो चुज गर्नुला। मेरो चाहिँ व्यक्तिगत हो, व्यक्तिगतलाई चुज गरेँ। अब त्यसपछि अब हितग्राहीको विवरण भनेको छ, हितग्राहीको नाम भनेको छ। अब नेपालीमा तपाईँले यहाँ चाहिँ अब श्री हो कि श्रीमती हो कि सुत्री हो, नाबालक कसको यहाँ चाहिँ चुज गर्नुला, एउटामा टिक लगाउनुला जुन हो। त्यसपछि आफ्नो नाम यहाँ चाहिँ राखिदिनु होला जसको खोल्ने हो। त्यसपछि अब इङ्ग्लिसमा पनि यसरी देख्न सक्नुहुन्छ, जसरी मैले यहाँ चाहिँ क्यापिटल लेटरमा लेखेँ। त्यसपछि यहाँ चाहिँ एउटा स्पेस दिइदिनु होला कोठामा। त्यसपछि आफ्नो थर लेखिदिनु होला, सुरुमा नाम इङ्ग्लिसमा, त्यसपछि आफ्नो थर लेखिदिनु होला। अब जन्ममितिमा तपाईँले आफ्नो विक्रम सम्वतमा यहाँ चाहिँ जन्ममिति लेख्नु होला र एडीमा पनि लेख्न सक्नुहुन्छ एडीमा थाहा छ भने, र एडीमा तपाईँ चाहिँ नेपाली पात्रबाट कन्भर्ट गर्न सक्नुहुन्छ। अथवा अब लिङ्गमा तपाईँ चाहिँ अब पुरुष र महिला कुन हो यहाँ चाहिँ चुज गर्नुहोला। राष्ट्रियतामा नेपालीलाई चुज गरिदिनु होला। त्यसपछि अब नागरिकता नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर राखिदिनु होला। यहाँ चाहिँ अब जस्तो यहाँ मैले राखेको छु यस्तो राख्नु होला। अब जारी जिल्ला कुन जिल्लाबाट तपाईँको चाहिँ नागरिकता बनेको त्यो राखिदिनु होला, जस्तो मेरो यहाँ सुर्खेत छ। अब जारी मिति भनेको छ, अब तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ त्यो जारी मिति यहाँनिर चाहिँ लेखिदिनु होला। 2074 10/3 गते बनेको थियो भने मेरो यसरी लेखेको छु। अब राजधानी नम्बर छ भने लेख्नु होला, जारी ठाउँ अब जारी मिति यहाँ लेख्नु होला, म्याद सकिने मिति यहाँ लेखिदिनु होला। अब परिचय पत्रको किसिम पनि त्यही अनुसार छ, यो चाहिँ छ भने लेख्नु होला, छैन भने यसरी ड्यास ड्यास दिइदिनु होला। अब प्यान नम्बर भनेको छ, यदि तपाईँको प्यान नम्बर बनाएको छ भने यहाँ चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला, यदि छैन भने केही फरक पर्दैन, नलेख्दा पनि हुन्छ। अब पत्रचार गर्ने ठेगाना भनेको छ, तपाईँको चाहिँ अब कुन ठाउँबाट भर्दै हुन्छ त्यो ठाउँ यहाँनिर चाहिँ लेख्न पनि सक्नुहुन्छ, यदि नलेख्दा पनि हुन्छ। अहिले अस्थायी रूपमा बस्नुहुन्छ त्यहाँको लेख्दा पनि हुनेछ। इमेलमा कम्पलसरी तपाईँको चाहिँ मोबाइलमा पछि आउने पासपोर्ट र युजर आइडी चाहिँ पठाउँछ ब्याङ्कले चाहिँ। अब मेरो सेयरमा चाहिँ एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ युजर आइडी र पासवर्ड पठाउँछ, त्यो तपाईँले चाहिँ त्यसमा चाहिँ अब इमेल चाहिँ सबैमा एउटै राखिदिनु होला। यहाँ चाहिँ इमेल राखिदिनु होला। इमेल राखिसकेपछि अब अरू स्थायी ठेगाना भनेको छ, यो जुन नागरिकतामा छ त्यही तपाईँले आफ्नो यहाँ चाहिँ राख्नु होला। अब अञ्चल भनेको छ, कुन अञ्चल हो, जस्तो भेरी अञ्चल हो भने मैले भेरी लेखेँ। त्यसपछि अब सुर्खेत जिल्ला गरेँ। अब यहाँ चाहिँ नपा गापा के हो तपाईँको चाहिँ यहाँनिर चाहिँ लेखिदिनु होला, मेरो वीरेन्द्रनगर लेखेँ। त्यस्तै अब टोलको नाम यहाँ चाहिँ लेखिदिनु होला, वार्ड नम्बर कति हो यहाँनिर चाहिँ लेख्नु होला। ब्लक नम्बर छ भने यहाँ लेख्न सक्नुहुन्छ, छैन भने केही छैन। फोन नम्बर छ भने लेख्नु होला। मोबाइल नम्बरमा यहाँ चाहिँ आफ्नो फोन नम्बर यानि कि मोबाइल नम्बर राखिदिनु होला। फ्याक्स नम्बर छैन भने यसरी ड्यास दिइदिनु होला। त्यसपछि अब इमेल भनेको छ, इमेल चाहिँ आफ्नो मोबाइलमा जुन छ कम्पलसरी त्यो राख्नु होला र तपाईँले एक अक्षर पनि मिस्टेक नगरेर राख्नु होला, किनभने अहिले पासवर्ड र युजर आइडी आउँछ भनिसकेको छु। यो तपाईँले भरिसके यो पहिलो पाना चाहिँ कम्प्लिट हुन्छ। अब दोस्रो पानामा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकाग्र परिवार सदस्यको विवरण भनेको छ। यसमा सुरुमा रहेको छ बुबाको नाम भनेको छ, माथितिर तपाईँले नेपालीमा लेखिदिनु होला यहाँनिर जसरी मैले लेखेको छु। त्यसपछि तलनिर तपाईँले चाहिँ इङ्ग्लिसमा क्यापिटल लेटरमा लेखिदिनु होला, जस्तो मेरो श्याम सफारी छ भने बुबाको नाम यहाँ चाहिँ एउटा स्पेस यसरी तेर्सो धर्सो तानिदिएँ। त्यसपछि यहाँ चाहिँ सफारी भनेर यसरी मैले लेखेको छु। यसरी तपाईँले सम्पूर्ण अब आमाको पनि नाम यसरी नै लेख्नुहोला, हजुरबुबाको नाम, पति पत्नी छ भने विवाहित छ भने त्यो लेख्नुहोला, छोराछोरी छन् भने यहाँ चाहिँ लेख्नुहोला। सबैको चाहिँ अब माथिनिर नेपाली, तलतिर चाहिँ अब एउटा एउटा कोठामा एउटा एउटा अक्षर गर्दै तपाईँले आफ्नो चाहिँ परिवारको सम्पूर्णको भर्नु होला। यहाँनिर यदि भएका जतिको यो भरिसकेपछि तपाईँको यो भइहाल्यो, त्यो कम्प्लिट भइहाल्छ। अब पेसाको विवरण भनेको छ, अब तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ, जस्तो चाहिँ सेवा केमा हो त, जस्तो तपाईँको सरकारी सेवा, सामाजिक निजी क्षेत्र, एनजिओ आइएनजिओ, कानुनी विज्ञ, विशेषज्ञ, व्यापारी, विद्यार्थी, सेवाविद, गृहिणी, अन्य कुन हो तपाईँ चाहिँ चुज गर्नु होला। यदि सरकारी हो भने यहाँ सरकारीमा यसरी चाहिँ यो कोटामा टिक लगाइदिनु होला। अब जुन हो त्यसमा अब व्यापारी हो भने व्यापारीमा यसरी टिक लगाइदिनु होला, विद्यार्थी हो भने विद्यार्थी भइहाल्यो। त्यसपछि अब संस्थाको नाम, यदि सरकारी हो भने अब कुन संस्थाको हो, जस्तो मेरो चाहिँ आफ्नो संस्थाको नाम लेख्नु होला। मैले इक्जाम्पलको लागि निजामती कर्मचारी लेखेँ। ठेगाना म पाल्पामा कार्यरत छु भने पद चाहिँ अब नायब सुब्बा हो भने यहाँ चाहिँ आफ्नो पद कुन हो त्यो यहाँ चाहिँ लेख्नु होला। यदि तपाईँ चाहिँ कुनै संस्थामा हुनुहुन्न भने तपाईँले अब व्यापारी हो भने तल व्यापारको प्रकारमा दिएको छ, अब उत्पादक हो कि सेवामुखी हो कि अन्य उल्लेख गर्नुहोस् भनेको छ, यहाँनिर चाहिँ चुज गर्नुहोला तपाईँले। अब आर्थिक विवरण भनेको छ, तपाईँको चाहिँ अब आयको सीमा वार्षिक विवरण कति हुन्छ, जस्तो 1 लाखसम्म भने सुरुको कोठामा, अब 2,01,000देखि 4 लाखसम्मको यहाँ कोठामा, अब त्यस्तै तपाईँको चाहिँ 1,01,000देखि 5 लाख यहाँ चाहिँ दिएको छ, कतिको तपाईँको चाहिँ यहाँनिर चाहिँ इन्कम हुन्छ, तपाईँले यहाँनिर चाहिँ चुज गर्नुहोला। त्यो तपाईँले अब यहाँ चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि निष्पक्ष सदस्यले हितकारीको खातामा भएको घटबढ स्वचालित रूपमा गराउने नगराउने भनेको छ, गराउने भनेर चाहिँ लगाइदिएको छु मैले। त्यसपछि अब खाताको विवरण प्राप्त गर्ने भनेको छ, त त्यसको अब अपडेटहरू चाहिँ दैनिक प्राप्त गर्न सक्नुहुन्छ, साप्ताहिक, अब 15 दिनमा, मासिक भनेको छ। तपाईँले आफूले यहाँ कुन मन लाग्छ त्यो चुज गर्नुहोला, कुन तपाईँले अपडेट हेर्ने हो त्यो अनुसार चुज गर्नुहोला। अब यति चुज गरिसकेपछि यहाँनिर चाहिँ पढ्नु होला, यहाँनिर सर र पढ्न पनि सक्नुहुन्छ, नपढेर तपाईँ चाहिँ निवेदकको नाम भनेको छ, आफ्नो नाम यहाँ चाहिँ लेखिदिनु होला। त्यसपछि हस्ताक्षर भनेको छ, आफ्नो हस्ताक्षर राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ औँठा छाप गर्नुपर्ने हुन्छ, ब्याङ्कमा जानुभयो भने त्यहाँ ब्याङ्कमा भइहाल्छ। त्यो तपाईँले यहाँ चाहिँ दायाँ र यतापट्टि बायाँ, दायाँ र बायाँ लेखेको हुन्छ, यसमा चाहिँ तपाईँले औँठा छाप गरिदिनु होला। यो गरिसकेपछि अब अर्को फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई अर्को फर्म दिनेछ, संरक्षकको विवरण भनेको छ। यदि नाबालक हो भने नाबालकको यहाँ चाहिँ डिटेल भर्नु होला, संरक्षकको नाम, निवेदकको सम्बन्ध के छ, अब पत्रचार गर्ने ठेगाना, अब यहाँ चाहिँ जिल्ला, राष्ट्र के के भनेको छ, यहाँ चाहिँ सबै तपाईँले उल्लेख गर्नु र नाबालक हुनेको हकमा चाहिँ यहाँ चाहिँ हस्ताक्षर, अब संरक्षकको नाम, यहाँ चाहिँ हस्ताक्षर, संरक्षकको फोटो र तपाईँको चाहिँ दायाँ बायाँ लेफ्ट चाहिँ यहाँ चाहिँ लगाइदिनु होला। यदि गैर आवासीय नेपालीका लागि यहाँ चाहिँ वैदेशिक ठेगाना जस्तो सहर, देश, राज्य र गैर आवासीय कोड नम्बर यहाँ चाहिँ राख्नु होला। त्यसपछि निवेदकको नाम भनेको छ, तपाईँले आफ्नो यहाँ चाहिँ नाम राख्ने, त्यसपछि हस्ताक्षर गर्नु। यदि तपाईँ गैर आवासीय नेपालीका लागि हो यो चाहिँ, अब औँठा छाप भनेको चाहिँ यहाँ चाहिँ दायाँ बायाँ हान्नु होला यदि गैर आवासीय हो भने। अब त्यसपछि अर्को भनेको यहाँ चाहिँ कम्पलसरी भर्नुपर्ने कुराहरू भन्दैछु। बैंक खाताको विवरण भनेको छ, बैंक खाता प्रमाणित गर्ने कागजात सङ्कलन गर्नुपर्ने भनेको छ। बैंक खाताको किसिम तपाईँको अब बचत हो कि चल्ती हो, यहाँ चाहिँ एउटामा चुज गर्नुपर्ने हुन्छ। अब बैंक खाता नम्बर भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आफ्नो बैंक खाता नम्बर यहाँ चाहिँ राखिदिनु होला। अब खाता रहेको ब्याङ्कको नाम भनेको छ, कुन ब्याङ्कमा रहेको छ तपाईँले यहाँनिर चाहिँ राखिदिनु होला, आफ्नो चाहिँ कुन ब्याङ्कमा रहेको छ। मेरो ग्लोबल आइएम ब्याङ्क हो भने ग्लोबलबाटै भरेको थिएँ, त्यसैले यहाँ चाहिँ ग्लोबल लेखिदिएँ मैले। अब ब्याङ्क शाखाको नाम कहाँबाट हो त्यो तपाईँले यहाँ चाहिँ लेख्नु होला। यति गरिसकेपछि यो तपाईँको फर्म फिलअप हुन्छ भने त्यसपछि तपाईँलाई एउटा अर्को पनि फर्म दिनेछ, यहाँनिर चाहिँ सेयरको सेवा प्रदान गरिदिने सम्बन्धमा भनेर चाहिँ दिएको हुन्छ। यहाँ चाहिँ अब श्री कार्य एउटा निवेदन जस्तै हो र तपाईँको चाहिँ अब श्री प्रमुखज्यू यहाँ चाहिँ अब कुन ब्याङ्क हो यहाँ चाहिँ लेख्नु होला। त्यसपछि अब मिति तपाईँको चाहिँ यहाँ चाहिँ लेखिदिनु होला। त्यो लेखिसकेपछि यहाँ तलनिर देख्न सक्नुहुन्छ निवेदकको नाम भनेको छ, आफ्नो नाम यहाँ चाहिँ अब इङ्ग्लिसमा लेख्नु होला, माथि नेपालीमा, तल इङ्ग्लिसमा। त्यसपछि यो तपाईँले भर्नु पर्दैन, ब्याङ्कले आफै भरिहाल्छ। इमेलमा त्यो इमेल दिनु होला जुन तपाईँको मोबाइलमा चाहिँ पर्मानेन्ट चलाइरहनुहुन्छ र तपाईँको मेल आइरहन्छ र तपाईँले चाहिँ जुनमा चाहिँ पासपोर्ट र युजर आइडी चाहिँ अब मगाउनु पर्ने हुन्छ। त्यो एकछिनमा कसरी आउँछ म देखाउने नै छु। इमेल यहाँ चाहिँ राख्नु होला। इमेल राखिसकेपछि अब तपाईँले आफ्नो फोन नम्बर यहाँ राखिदिनु होला। अफिस निवास पर्दैन, यदि निवास छ भने राख्नु होला, छैन भने मोबाइल नम्बर राख्नु होला। ठेगाना आफ्नो चाहिँ कुन हो, नागरिकतामा कहाँ छ त्यो राखिदिनु होला यहाँनिर। यति गरिसकेपछि तपाईँको चाहिँ एउटा उल्टो साइडमा यो पेपर दिन्छ, कुनै ब्याङ्कले दिन्छ र कुनै ब्याङ्कले नदिन पनि सक्छ। र जुन यदि ब्याङ्कले दियो भने तपाईँको चाहिँ यो फर्म छ भने तपाईँले मेरो सेयरको सेवा सम्बन्धी नियमहरू भनेको छ, यहाँ चाहिँ पढ्नु होला। तपाईँले यी नियमहरू पनि पढ्न सक्नुहुन्छ। यस सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ तलनिर देख्न सक्नुहुन्छ आधिकारिक दस्तखत भनेको छ, आफ्नो यहाँ चाहिँ दस्तखत हानिदिनु होला। त्यसपछि यहाँ चाहिँ मिति लेखिदिनु होला। यति गरेपछि यो फर्म कम्प्लिट भइहाल्छ। अब यो फर्म कम्प्लिट भइसकेपछि एउटा अर्को फर्म भर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अब यहाँनिर चाहिँ दिएको छ हितग्राही व्यक्ति बिचको सम्झौता रहेको छ। यहाँ चाहिँ अब तपाईँले ब्याङ्कका कर्मचारीलाई सोध्नु होला, यहाँ चाहिँ भनेको अनुसार यो चाहिँ एउटा चाहिँ सम्झौता पत्र जस्तै हो। र यहाँ चाहिँ अब के के भर्ने भन्ने यहाँ चाहिँ अब दिएको छ। सम्झौता प्रथम पक्ष भनेको चाहिँ यो ब्याङ्कले गरिहाल्छ। अब सम्झौताको दोस्रो पक्ष भनेको चाहिँ यो तपाईँले चाहिँ आफ्नो नाम यहाँ चाहिँ राख्नुहोला, त्यसपछि दस्तखत गरिदिनु होला। अब साँच्ची कोही छ भने लेख्नुहोला, छैन भने त्यति फरक पर्दैन। अब यति सम्बन्धमा यहाँ चाहिँ भइहाल्छ, तपाईँ लेखिहाल्नुहुन्छ। यति गरिसकेपछि यो पनि फर्म फिलअप हुन्छ।
अब तपाईँले यो फर्म फिलअप गरिसकेपछि लास्ट फर्म हुन्छ र लास्ट फर्ममा यहाँ चाहिँ मिति लेख्नु होला तपाईँले। अब मिति लेखिसकेपछि अरू यहाँ माथि केही गर्नु पर्दैन तपाईँले। यहाँ चाहिँ अब खाता नम्बर जुन तपाईँले चाहिँ आफ्नो ब्याङ्कको खाता नम्बर हो त्यो यहाँनिर चाहिँ लेखिदिनु होला। अब आवेदकको पुरा नाम थर भनेको छ, आफ्नो पुरा नाम यहाँ लेखिदिनु होला। अब यहाँ चाहिँ इङ्ग्लिसमा लेखिदिनु होला, जस्तो RAM, यहाँ चाहिँ सफारी मैले लेखेको छु ड्यास दिएर। यसरी ड्यास दिँदाखेरि तपाईँले बिचमा के हुन्छ भने सजिलो हुन्छ ब्याङ्कको कर्मचारीहरूलाई। अब नागरिकता नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर, जारी जिल्ला कुन जिल्ला हो, जारी मिति कहिले नागरिकता जारी भएको पछिल्लो साइडमा हुनेछ। लेखा नम्बरमा प्यान नम्बर छ भने लेख्नु होला, यदि कम्पनी छ भने संस्थाको हकमा छ भने यहाँ चाहिँ कम्पनीवालाको यहाँ चाहिँ लेख्नु होला। अब यस्तै ठेगाना तपाईँ नागरिकतामा जे तपाईँको चाहिँ ठेगाना रहेको छ त्यो तपाईँको चाहिँ अञ्चल, त्यसपछि अब यहाँ चाहिँ अब जिल्ला लेख्नु होला। अब गापामा तपाईँको कुन हो, जस्तो मेरो वीरेन्द्र हो भने वीरेन्द्र यसरी लेख्नु होला यहाँनिर गापा नपामा यहाँनिर। अब तपाईँको चाहिँ टोलको नाम के छ त्यो राख्नु होला, वार्ड नम्बर कति हो त्यो यहाँ चाहिँ लेख्नु होला। अब यहाँ चाहिँ फोन नम्बर यहाँ चाहिँ लेखिदिनु होला। इमेलको चाहिँ कम्पलसरी जुन मोबाइलमा छ त्यो लेख्नु होला। अहिले पासवर्ड युजर आइडी आउँछ तपाईँलाई म देखाउने छु। अब हालको ठेगानाको तपाईँ कहाँ बस्नु भएको छ, अहिले अस्थायी रूपमा कहाँ बस्नु भएको छ त्यो तपाईँले यहाँ चाहिँ अब अञ्चल, जिल्ला, अब नपा गापा कुन हो त्यो लेख्नु होला। अब टोल लेख्नु होला, यहाँ चाहिँ वार्ड नम्बर लेख्नु होला, यो भइहाल्यो। त्यसपछि अर्को भनेको अब तलनिर बुबाको नाम भनेको छ, आफ्नो बुबाको नाम लेख्नु होला। फादर्स नेम भनेको छ, इङ्ग्लिसमा पनि यहाँ चाहिँ टाइप गरिदिएर लेखिदिनु होला। त्यसपछि आमाको नाममा पनि यहाँ चाहिँ टाइप गरेर आफ्नो नेपाली सुरुमा लेख्नु होला, त्यसपछि तल इङ्ग्लिसमा लेख्नु होला। बाजेको भनेको छ, बाजेको पनि लेखिदिनु होला। यति गर्नुभयो भने तपाईँको चाहिँ यो फर्म फिलअप हुन्छ। डिमेट एकाउन्टको लागि चाहिँ तपाईँको अब रेडी भइसकेको छ। यति भइसकेपछि ब्याङ्कमा दिइदिनु होला, केही छुटफुट छ भने तपाईँले ब्याङ्कको कर्मचारीलाई चाहिँ सोधपुछ गर्नुहोला। यति भइसकेपछि अब तपाईँको चाहिँ मोबाइलमा चाहिँ अब लगभग 24-25 घन्टापछि तपाईँको चाहिँ मोबाइलमा के पठाइन्छ त, जुन इमेल दिनुभएको छ त्यो इमेलमा तपाईँको चाहिँ अब मेरो सेयरमा चाहिँ आएको छ र 24-25 घन्टा अथवा 2 दिन पनि लाग्न सक्छ। यदि ढिला आएन भने ब्याङ्कमा कन्ट्याक्ट गर्नुहोला। यहाँ चाहिँ आइसकेपछि तपाईँले यहाँ चाहिँ मेरो सेयर आउँछ, मेरो सेयरबाट यहाँ चाहिँ तपाईँलाई सबै यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो डिपिआइडी भनेको छ, डिपिआइडी पठाइदिएको हुन्छ। म लगइन आइडी भनेको छ तपाईँको चाहिँ त्यहाँनिर युजर आइडी भनिन्छ जुन जसलाई यहाँ चाहिँ युजर आइडीमा यो तपाईँको चाहिँ 2 4 6 8 8 अङ्कको हुन्छ र त्यो लगइन आइडीमा त्यो राख्नुलाई युजर आइडीमा। त्यसपछि पासवर्ड भनेको छ, यो पासवर्ड यहाँनिर चाहिँ आउँछ। यो पासवर्ड चाहिँ तपाईँको चाहिँ मेरो सेयर एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नका लागि चाहिँ
प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा आइसकेपछि यसलाई ओपन गर्नुहोला र यहाँ माथि सर्च बारमा आउनुहोला। सर्च बारमा तपाईँले यहाँ चाहिँ मेरो सेयर भनेर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि माथि सुरुमा देखाइरहेको छ, त्यसपछि यहाँ चाहिँ इन्स्टल देखाएको छ, 1 मिनटभन्दा डाउनलोड देखाएको छ, यसलाई डाउनलोड गरिदिनु होला। जस्ट मेरो डाउनलोड भइरहेको छ, डाउनलोड फाइनली भइसकेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ ओपनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब ओपनको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। माथिनिर सुरुमा रहेको छ कुन ब्याङ्कबाट भरेको, तपाईँले त्यो ब्याङ्कको यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि युजर आइडी भनेको छ र पासवर्ड भनेको छ। यो तपाईँले मेसेजमा आएको जुन छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। जस्तो म यहाँ तपाईँलाई इमेलमा आएको त्यो राख्नुपर्ने हुन्छ, इमेलमा पठाइदिएको हुन्छ मेरो सेयरले। मेरो सेयरमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ। यहाँ चाहिँ यो डिपी भनेको छ, डिपी आइडी। त्यसपछि तल लगइन आइडी भनेको तपाईँको चाहिँ युजर आइडी हो, त्यो युजर आइडीमा राख्नु होला। पासवर्ड पनि यहाँनिर पठाएको हुन्छ। यो तपाईँले चाहिँ यहाँ चाहिँ याद गरेर यहाँ चाहिँ युजर आइडीमा त्यो 8 अङ्कको र यहाँ तल पासवर्ड पठाएको त्यो राखिदिनु। त्यसपछि तलनिर लगइन अप्सन पनि छ र माथिनिर चाहिँ अब कुन हो, जस्तो मेरो चाहिँ यहाँनिर चाहिँ आरबिबी हो भने आरबिबीबाट, आरबिबी मर्चेन्टबाट खोलेको आरबिबी। त्यस्तै तपाईँको चाहिँ अन्य कुनै जुनसुकै पनि हो भने त्यो तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला। यति गरिसकेपछि जस्तो नबिल हो भने नबिल सर्च गर्नुहोला, यहाँनिर आइहाल्छ, दुई तिनवटा पनि देखाउँछ, ट्राई गर्दै गर्नुहोला। दुई तिनवटामा यहाँ चाहिँ कुन हो ट्याक्कै तपाईँले चाहिँ ट्राई गर्नुहोला। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ, त्यति राखिसकेपछि लगइन भन्ने अप्सन रहेको छ। यो लगइनको अप्सनमा हामीले चाहिँ जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट मैले यो चाहिँ लगइनको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यसरी यस्तो प्रकारको इन्टरफेस देखाउँछ। अब तपाईँले ओल्ड पासवर्ड भनेको यहाँ चाहिँ पुरानो पासवर्ड जुन अगाडि आएको थियो त्यो पासवर्ड राख्नुहोला, मेलमा आएको। त्यसपछि न्यू पासवर्डमा नयाँ अब राख्न सक्नुहुन्छ र कन्फर्म पासवर्डमा त्यो नयाँ राख्नुहोला। र पासवर्ड राख्दाखेरि @ ह्याज मिलाएर राख्नुहोला र सुरुमा क्यापिटल लेटर, त्यसपछि स्मल लेटर तिनवटा तिनवटा गरेर राख्नुहोला। त्यसपछि चेन्ज पासवर्ड तलनिर अप्सन रहेको छ, चेन्ज पासवर्डको अप्सनमा क्लिक गरिदिनु होला। जस्ट मैले यसमा क्लिक गरिसकेपछि सक्सेस भइसकेको छ, देख्न सक्नुहुन्छ। या डिसमिस अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोला। रिडाइरेक्ट पहिलाको अवस्थामा ल्याउनेछ। त्यसपछि पुनः फेरि तपाईँ चाहिँ युजर आइडी राखेर तलनिर पासवर्ड अहिले जुन नयाँ राख्नु भएको छ त्यो पासवर्ड यहाँनिर चाहिँ राखिदिनु होला। त्यो राखिसकेपछि अब हामीले एमपिन चेन्ज पनि गर्नुपर्ने हुन्छ, एमपिन राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तलनिर लगइनको अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। यो लगइनको अप्सनमा क्लिक गरिदिनु होला। जस्ट यहाँ क्लिक गरिसकेपछि माथितिर 4 अङ्कको छ ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। तपाईँले आइपिओ भर्दाखेरि अब बेच्दाखेरि तपाईँले काम लाग्छ। त्यो तपाईँले यहाँ चाहिँ जस्तो 10 10 20 20 अथवा आफूलाई कुन अङ्क याद छ तपाईँले चाहिँ 4 अङ्कको राखिदिनु होला। यहाँनिर तल र माथि सेम राख्नु होला।
अब त्यसपछि यहाँ चाहिँ सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ सबमिट हुनेछ, रिडाइरेक्ट पहिलाकै तपाईँलाई ल्याउनेछ। यहाँ चाहिँ डिसमिस गरिदिनु होला। यहाँ चाहिँ सक्सेस भइसकेको छ। ट्रान्जेक्सन पिन पनि पहिलाकै यहाँनिर चाहिँ ल्याइसकेको छ। अब युजर आइडीमा त्यही नै राख्नु होला 8 अङ्कको। त्यसपछि नयाँ अघि जुन पासवर्ड राख्नु भएको छ त्यो राख्नु होला। त्यो राख्दा बित्तिकै खुलिहाल्छ। यसरी तपाईँले चाहिँ डिमेन्ड एकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ मेरो सेयरको लागि चाहिँ। साथीहरू, माथि प्रोफाइलको अप्सनमा क्लिक गरेर यहाँ चाहिँ पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। अब सिआरएल नम्बर तपाईँले ब्याङ्क आफै जानुपर्ने हुन्छ। त्यो तपाईँको चाहिँ यो पासपोर्ट आइसकेपछि तपाईँले ब्याङ्कमा गएर ल्याउन सक्नुहुन्छ। अब सिआरएल नम्बर आइसकेपछि हामी आइपिओको लागि चाहिँ एप्लाई गर्न सकिनेछ साथीहरू। बाँकी प्रोसेसहरू चाहिँ आगामी दिनमा बनाउने नै छौँ भिडियोहरू चाहिँ। आजको भिडियो यति नै। मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।